ल ल ल ल, एक्सिडेन्ट भएछ नि त यता पनि। आजभोलि त यस्तै यस्तै मात्र देखिन्छ होइन, हेडलाइट सेडलाइटै फुटेछ नि त। यस्तै देखिन्छ होला है हामीले नि डट बाइकमा, हामीलाई नि डट बाइकमा यस्तै देखिन्छ होला भने क्या।
के भनेको? होइन, म त लट्ठै फुर्तिलो।
तिमी त यतिको अग्लो छैन है, तिमी अलिकति फुच्ची पनि देखिन्छ होला, तर दामी चाहिँ दामी पनि देख्छ। एउटा बाइक किन्नु पऱ्यो है,
यहाँ त्यो नभन क्या, मान्छे खाली गरिसक्यो कि
होइन? अनि हामी पनि यसरी नै अनि पछि फ्यामिली प्याकेज जानुपर्छ,
पछि है।
मजा आउँछ।
यहाँ कति माया गर्छ है तिमीले मलाई।
त्यही कहिलेकाहीँ त माया बढी भए जस्तो पनि लाग्छ मेरो तिमीलाई।
कसलाई? तिमीलाई?
तिमीलाई चाहिँ
मलाई त भएको छैन,
मेरो माया बढी भएर चाहिँ
भएको छैन, अझ पुगेकै छैन त्यो अझै।
मात्यो कि अब जस्तो नि लाग्छ घरिघरि त। मेरो माया बढी पाएर चाहिँ तिमी मात्यो कि अब जस्तो नि लाग्छ नि घरिघरि।
कोही माते, तिम्रो मायाले नि मातिन्छ, झ्याङ रक्सीले पो मातिन्छ तर
मायाले नि मातिन्छ नि कान्छी,
मातिँदैन।
छ्याङ रक्सीले मात्यो त के मात्यो, मायाले मात्यो पो मात्यो त। पछाडि जिउ त अब
यो त परेला झरी हेर न, जुम गरेर देखाउ न, जुम गरेर देखाउ न मेरो आइब्रो परेलाहरू।
अब झर्नामा नुहाउनु पर्छ।
त्यति धेरै जुम पनि नगर। कपालमा दिएँ हेर त।
त्यही त तपाईँले पुरै देख्नु। अब पुग्न लागिसकेको छ है, कति मिनट अझ 13 मिनट्स राइड गर्नु बाँकी नै छ है। अनि त्यसपछि त्यहाँ पुगिसकेपछि हेरौँ ल है, खत्तम हुन्छ नि।
भएन हौ, छ्या।
अब गोप्रो सेटअप गर्छ होइन, अघि नै चार्ज सकेको थियो, अहिले लगभग 75% चार्ज भइसकेको छ। अब बाँकी भ्यू तपाईँहरूलाई देखाउँछ है त एक लड यहाँबाट है त। दामी है,
मेरो निधार हेर न।
खतरनाक हुने। अझ नि घाम लागिरहेको छ है, 4 बजिसक्यो होइन अराउन्ड। अनि let's look out. अस्ति मैले
कस्तो राम्रो।
अनि
सबदेखि
बाटो कहाँ पुग्छ आन्टी?
बन्द छ बाटो त के माथि भन्ज्याङ पुगेर पानी लाउनु त भनेको कतिवटा
बाटै बन्द छ हो र?
यो त आँखाको कुनामा नि होइन, यति धुलो धुलो जमेर रहेछ कि
ए धुलै धुलो, ऊ देखिन धुलोको माटो, ए माटो भने मेरो हालत चाहिँ कस्तो देखिरहेको छ कि नि यार।
माटो, योभन्दा पनि बेसी कति धेरै थियो भने यता त। खै म देखाइदिन्छु।
दामी है यो झर्ना हेर्न यत्रो मेहनत गरे होइन क्या, हाम्रो सब्सक्राइबर्सहरूको लागि, हामीलाई चाहने मान्छेहरूको लागि हो क्या सब। Hey guys, welcome back to the another episode of the Mr. Prajapati Vlogs. तपाईँहरूलाई सबैलाई सन्चै छ भन्ने आशा गर्दछु। नेक्स्ट डे नेक्स्ट भ्लग है। अनि आज चाहिँ हामी जाँदैछौँ हल्का फुल्का लङ राइडको लागि होइन। अनि आजको हाम्रो डेस्टिनी चाहिँ हाम्रो मार्खुसम्म हुनेछ है। अनि अराउन्ड अहिले नै बजिसक्यो होला, त्यो चाहिँ थाहा छैन। अनि त्यसपछि अब बाँकी कुरा चाहिँ हामी राइडमा नै भन्नेछौँ है। अनि त्यही नै हो गाइज है त। अब सबै कुरा धेरै कुराहरू भन्न नि बाँकी छ तपाईँहरूसँग है, अनि सेयर पनि गर्न बाँकी छ है। अनि त्यही नै हो गाइज, अब चाहिँ हामी राइडमा जानेछौँ। 3 2 1 go. Welcome back, welcome back है। अहिले चाहिँ हामी राइडको लागि निस्किसकेको छौँ है। अनि आजको राइड भनेको हाम्रो कहाँ कहाँ हुन लाग्छ है, कहाँ कहाँ जान लाग्छौँ हामी?
खै कहाँ जाने?
आज हामी चितलाङ जान लाग्छौँ, मार्खु जान लागेको छौँ, अनि कुलेखानी जान लागेको छौँ। अन्तिम डेस्टिनेसन भनेको हाम्रो कुलेखानीसम्म हुनेछ। अनि त्यही हो, सबैजनाले भन्दै थियो दाइ अब लङ राइड नै प्रिटेन्ड गर्नु पऱ्यो भनेर भन्दै थियो है। अनि हाम्रो त अब टाइमै नभएर हो अनि त्यस्तो है। अनि तै पनि ठिकै छ, अब टाइम त आफैले नै म्यानेज गर्नुपर्ने हो होइन, कसैले आएर मिलाइदिने होइन। अनि त्यही भएर आज चाहिँ हामी त्यहीँसम्मको डेस्टिनेसनसम्म राइडको लागि निस्किँदैछौँ। अनि होप यो राइड चाहिँ स्मुथली राम्रोसँग जाओस् है, जो है फेरि ब्याड लक नपरोस् कि है, अस्तिदेखि ब्याड लक परिरहेको छ है। अनि त्यही हो,
तिमीलाई मेरो चस्मा होला हो।
चस्मा लाउनु पर्ने
मेरो त मास्क पनि छैन, चस्मा पनि छैन।
मास्क मैले अनि अघि नै उता राखिदिएको थिएँ।
कहाँ राखिराख्नु यस्तै हुन्छ, म त ढुङ्गै छैन।
अनि त्यही हो, सबैजनाले रुन्ची भनेको छ हाम्रो मिसेस प्रजापतिलाई।
तर माया धेरै गर्छ कि।
अनि ऊ हुँदैन, डर लाग्दैन त्यस्तो देख्दाखेरि आफूलाई माया गर्ने मान्छे।
डिक्कीमा मैले चस्मा छ भनेकै छैन त,
तिमीले छ भने छैन भने पनि हुन सक्दैन नि। कहाँ हरायो मेरो दुईटा चस्मा?
बरु पर्फ्युम चाहिँ छ।
पर्फ्युम आउँछ नि।
चस्मा एउटा लिएर जाउँला नि त त्यहाँ 250को।
भयो
अनि त्यही नै हो गाइज, अब चाहिँ हामी राइडको लागि निस्किँदैछौँ। अनि अराउन्ड अब अहिले टाइम भनेको कति भइरहेको छ? टाइम भनेको 1 बज्न लागिसकेको छ। 1 बजे हामी त्यहाँसम्म डेस्टिनेसनमा भ्याउँछौँ कि भ्याउँदैन है, let's try. अब जाउँ। गाइज अब चाहिँ हामी फ्युल अपको लागि जाँदैछौँ है। अनि 2 लाइन मात्र देखाइरहेको छ है पेट्रोल। अनि अस्ति नै पनि त्यस्तै यस्तै पेट्रोल दिएर थियो, त्यो भेस्पामा त फुलै पो रहेछ। अनि let's go let's go, आजको राइड चाहिँ बवाल नै बितोस् हाम्रो खतरनाकसँगले है।
बिस्तारै बिस्तारै। फेरि तेल? म त तिमीले त तेल हाले देख्दा देख्दै झ्याउै लाएर आउँछ नि।
तेल हाल्नु पऱ्यो नि त, अनि वहाँसम्म जानुपर्छ।
जस्तो तेल त कसैले नै हाल्दैन होला हौ।
अनि तेल नहालिकन जाने त फुल प्रोटेक्सनमा जानु पऱ्यो नि त।
भ्लगमा पनि मान्छेलाई झ्याउ लाग्छ होला नि। खालि तेल हालेछ, खालि तेल हालेछ, के मात्र बस्ने।
अनि जे नि गर्छ नि, कामसाम पनि जानु पऱ्यो,
भ्लगमा यो तेल हालेको उयो पार्ट चाहिँ नराख्नु। जाने भनेर सोचेर आउँछ, खालि पेट्रोल पम्प कुदाउँछ उतातिर, झ्याउै लाएर
राख्ने हो नि। अनि संसारको सबैभन्दा महँगो ठाउँ यो हो, अनि घुम्न लायकको, अनि झन् महँगो ठाउँ लाँदा लाँदा लागिरहेछ।
भनेको उतातिर जान्छ होला। ए हाम्रो हाइवेमा त रमाइलो हुने भयो भने त सिधै घुमाएर पेट्रोल पम्प आउँछ।
कति पेट्रोल 2.7 ए होइन रहेछ, 81।
खाने तेलको भाउ त घटेछ नि।
मान्छेको हालिदिनु न ल, ठ्याक्कै
एटिएम लिएर आएको कि नै?
एटिएम लिएर आएको छ। हुन त तेल देखिनु हुन्छ, मिटरमा मात्र हो क्या। 500को जान्छ कि जाँदैन?
भरेन त्यो
ठ्याक्कै 500कै अट्छ कि हो।
उठाएर।
ठ्याक्कै क्या अन्दाज त ठ्याक्कै मिलाएर रहेछ त है, 500को ठ्याक्कै पुगिरह्यो भने चाहिँ अझ लक लाग्छ जस्तो लाग्यो है।
त्यहाँ सिङ रहेछ।
अनि सिङ के काम त दिएको छैन।
पैसा दियो? किन स्कुटर
ए ल म होइन क्या, म त साइको भएर तिमी के भएर म त तिमी किन नबस्यो होला भनेर सोचिरहेँ क्या।
पैसा दियो भने, पैसा दियो भनेर सोधेँ।
अनि मैले फेरि दिए पनि छैन भने फेरि
छैन पनि भन्छ होइन, स्कुटर चलाएर।
एउटा बाइक किन्नु पऱ्यो है,
यहाँ त्यो नभन के मान्छे खाली गरिसक्यो किन
होइन? अनि हामी पनि यसरी नै अनि पछि फ्यामिली प्याकेज जानुपर्छ,
पछि है।
मजा आउँछ।
अनि यहाँ पनि मिलिहाल्छ त अगाडि एकजना।
यसमा नि मिल्छ है, होइन क्या? फ्यामिली प्याकेजको लागि छुट्टै बाइक क्या। अनि यो बाइक त अनि हाम्रो स्कुटी त अनि चर्चित हो नि त अरे क्या। यसमा अलिकति त्यस्तो ग्याजेङ मेजेङ सुहाउँदैन कि। अब सिधै कलङ्कीबाट यता चन्द्रागिरी कलङ्की पुग्छौँ। कलङ्की पुगेपछि हामी चन्द्रागिरी निस्किन्छौँ। अनि चन्द्रागिरीबाट चाहिँ हामी अनि चितलाङतिर निस्किन्छौँ। अनि चितलाङमा एकछिन बस्छौँ हामी। अनि हाम्रो फर्स्ट स्टेसन नै हामी चन्द्रागिरीमा रोकेर एउटा चिसो खान्छौँ होइन।
त्यही त
नाच्दिन्छु भने हो र, चिसो खान्छौँ भनिदिन्छु नाच।
के गरेर खालि
ए ए यो हात भने
मलाई त रिस उठ्छ भनेको।
ल ल सरी।
त्यो हात चलाउनै पर्छ।
अनि त्यही हो गाइस, अहिले चाहिँ हामी अराउन्ड लेटै भइसक्यो भनौँ है, फर्किँदाखेरि त अलिकति अँध्यारो नै हुन्छ होला है। अनि प्लिज गाइस यो भ्लगमा चाहिँ अझ नि माया र साथ देखाइदिनु होला है। अनि यो भ्लगमा चाहिँ तपाईँहरूको माया र साथ एकदम दामी तरिकाले गएछ भने चाहिँ अनि नेक्स्ट राइड चाहिँ हामी अझ नि योभन्दा नि पर पर जानेछौँ है। हामी ठाउँ ठाउँ भिजिट गर्दै निस्किनेछौँ है। अनि बल्ल आएर चाहिँ युट्युबमा के होला कि जस्तो पनि फिल लागिरहेको छ है। अनि त्यही नै हो गाइस है, अब के भन्नु छ र, अब सिधै जाउँ हामी है त राइडको लागि। के भएछ यता?
त्यहाँ।
ल ल ल ल एक्सिडेन्ट भएछ नि त यता पनि। आजभोलि त यस्तै यस्तै मात्र देखिन्छ होइन। के भएको दोस्त?
एक्सिडेन्ट भयो।
कसको बाइक ठोकेको? कसरी नि? डेन्जरै भएछ है, हेडलाइट सेडलाइटै फुटेछ नि त। मान्छेलाई के भएन नि दोस्त? हेलो ब्रदर, मान्छेलाई त के भएन नि?
मान्छे त उयो एपाचीमा बस्ने कि डेन्जर भयो अरे।
ए मान्छे हस्पिटल लैसक्यो?
यस्तोमा हानेको थियो कुदाउँथ्यो, यता मोड्नु लाग्थ्यो अरे यहाँबाट, अनि कुदाउँदाखेरि हानिदियो।
ए अँ ए अनि यो गाडीमा हालेर लगेको हेल्प गरेर दाइले?
अपाचे त कस्तो धोसनासै भएको रहेछ नि त अनि।
मान्छेलाई मान्छे
मान्छे अपाचे चलाउने त अनि डेन्जरै सिकिस्तै भएको छ अरे अनि।
हो।
Let's go.
त कस्तो भरेछ
ए अपाचे त चकनाचुरै भएको छ।
त्यो दुइटा दुइटा बाइक ठोकेको, दुइटै स्पिडमा थियो होला।
अनि त्यही नै हो गाइज है, राइड चाहिँ सेभ गर्नुपर्छ है। अस्ति नै पनि हाम्रो त्यस्तै भएको थियो, त्यतिखेर लकले हामीलाई साथ दियो, हामीलाई केही नै भएन, दुवै पछिबाट केही नै भएन। अनि त्यही नै हो गाइज। अब एउटा कुरा चाहिँ के भइरहेको थियो भन्दाखेरि हाम्रो टिकटकमा चाहिँ धेरै नै अब जजमेन्टहरू आइरहेको थियो, उसको गल्ती यसको गल्ती भनेर है। अब
अस्तिदेखिबाट होइन, त्यो के भन्छ हाम्रो त्यो एक्सिडेन्ट भयो नि, त्यहाँदेखि मलाई त लास्टै डर लाग्ने कि त्यो स्कुटरहरू चलाउन हुन्छ नि, अलिकति फास्ट गयो भने नि मन पनि कस्तो छिरिङ छिरिङ हुने। अनि
हेर न त्यो अनि अपाचे हेर त कस्तो भएको है।
साह्रै नै त्यो
हाम्रो नि आज सेफ राइड होस् भगवान् है। यस्तो त्यही हो भगवान्, अब सबैजना आफ्नो डेस्टिनेसनमा अब राम्रैसँग पुगोस्।
डर लाग्ने भएको कि के भयो के भयो।
के भयो भने, के भयो चाहिँ भने, के भयो भने
हावा कस्तो चलेको भने कि सास फेर्नै गाह्रो
त्यही मास्क लाउनु पर्यो।
सबजना पर पर भएर होला, कस्तो ढिलो कुदाइरहेको जस्तो फिल भइरहेछ है। हावा चाहिँ कति त हुन्छ नि, 100 क्रस भएको स्पिडको जस्तो हावा चलिरहेको कि
हुन त जम्मा
हेर्दाखेरि चाहिँ कुदै छैन जस्तो लाग्ने कि।
अब खोल्ला जाम खोल्ला भनेर अलिकति स्पिड लाग्यो, रोकिदिइहाल्यो नि। नडराउन नडराउनु। अहिले चाहिँ हामी अब जाँदैछौँ चन्द्रगिरी चाहिँ उता साइडबाट हो, अब हामी चाहिँ यताबाट जाँदैछौँ चितलाङतर्फ है। अनि त्यो आज खतरा रमाइलो हुन्छ।
त्यो कुन चाहिँ बाटो हो? कहाँ उतातिर गइरहेछ त? हेर त्यहाँ त्यो बिचमा त त्यो धुवामा गायब हुँदो रहेछ नि त।
गायब हुन्छ।
आफू चढ्दाखेरि त धुवा जस्तो फिल हुँदैन है।
के भनेको पहिरो गइरहेछ भन्छ त बोर्ड, के भनेको पढ त है,
ठुलो पहिरो गई सडक अवरुद्ध भएको र अझै पनि पहिरो जाने सम्भावना देखिएकोले जोखिमपूर्ण यात्रा नगर्नु हुन अनुरोध गर्दछु।
के हेर्ने
खोइ के त के भने मलाई पनि थाहा छैन।
होइन। अहिले त पानी परेको छैन, पानी पऱ्यो भने चाहिँ फर्किनुपर्छ।
होइन, यतिकै पनि सक्छ नि त क्या, पानी परिरहेको
यो बाटो साँच्चै चितलाङ त पुग्छ नि, मलाई सँगै ल्याएर यो बाटो कहाँ पुग्छ आन्टी?
म्यापमा त देखाइरहेको।
बन्द छ बाटो त के माथि भन्ज्याङ पुगेर फर्केर आउँछ भनेको कतिवटा सबजना।
बाटै बन्द छ हो र?
ए
ल्या होइन, हामी त नजाने, त्यहाँ जोखिमपूर्ण बाटो भनेर साइनबोर्ड चाहिँ राखेको छ।
राई हुन्छ, चिलाङ पनि अलिक फर्को हुन्छ। हो बन्द छ।
अनि तै पनि यसो न पहिल्यै लेखेको हो कि जस्तो लागेर।
होइन, अस्ति भर्खर हो, एक हप्ता भयो।
ए
त्यही त, ऊ त्यो ठुलो पहिरो गइरहेको रहेछ उता
त्यो डाँडै फाटिरहेको छ अरे कि, त्यही भएर
त्यही त नि, पहिला त्यहाँ बाटो थियो,
हो र? यहाँ माथि यहाँबाट हो नि त चितलाङ जाने।
यही बाटो
त्यही त चितलाङ घुम्न जाउँ भने उता कुलेखानी
केबिनबाट चढेर जाने नि खुइँ, यहाँ त्यहाँ राख्ने, त्यहाँ चढेर जाने, डाँडो डाँडो ओर्लिने। नभए चखेलबाट गए नि हुन्छ नि।
है।
कता हुन्छ?
चाहिँ अघि नै तपाईँको हाम्रो आमाको कुरा नि सुन्नु भइसक्यो होला, त्यहाँ पहिरो आएर त्यो बाटो ब्लक भएको छ अरे, अनि त्यहाँबाट जाने सम्भावना रहेन। अब हामी चाहिँ यताबाट सिधै फर्पिङ हुँदै जान्छौँ। अब फेरि फर्किनु पऱ्यो त्यत्रो है टाइम, झन् टाइम थिएन हामीलाई है। यता पनि ठिकै छ। अब यहाँबाट हामी सिधै फर्पिङबाट हुँदै जान्छौँ, दक्षिणकाली हुँदै सिधै कुलेखानी निस्किन्छौँ। अनि कुलेखानी नै हो हाम्रो र अन्तिम डेस्टिनेसन भनेको नै होइन, सिधै कुलेखानीमै रमाइलो गर्नुपर्छ है त। Let's go.
अहिले चाहिँ हामी कलङ्की फेरि फर्किसकेको छौँ। अब हामी दक्षिणकालीको बाटो युज गर्न लागेको छौँ है। अनि सिधै कुलेखानी निस्किन्छौँ हामी त्यताबाट। अनि अहिले चाहिँ अब हाम्रो भोक पनि लागिसक्यो। आज के भयो के भयो, वहाँसम्म पुगेर बाटो चाहिँ होइन पुरा ल्यान्डस्लाइडले बिग्रेको रहेछ, बन्दै भइसकेको रहेछ। अनि जुन चाहिँ त्यो डाँडा नै फाटिन लागिसकेको छ भनेर भनेको थियो एउटा हाम्रो आमाले है। अनि त्यसपछि त्यो बाटो त जानु बेकार नै हो होइन। अनि त्यसपछि हामी यताबाट चाहिँ जान खोज्दैछौँ है। अनि let's see हेरौँ अब त्यहाँबाट नै अब बाटो साटो बन्द रहेछ भने त फर्किनु पर्ने अवस्था आउँछ है। अनि अब हामी चाहिँ भोक पनि लागिसकेको छ। अब हाम्रो ब्रेक लिने चाहिँ हामी सिधै फर्पिङतिर सिधै हामी ब्रेक चाहिँ फर्पिङतिर गरेर ब्रेक लिन्छौँ। अनि त्यहाँ गएर हामी चाहिँ एकछिन बसेर नास्ता वास्ता गरेर अनि त्यसपछि फेरि राइडको लागि निस्किनेछौँ है। अहिले चाहिँ हामी सिधै बल्खुतर्फबाट सिधै फर्पिङतिर लागौँ है त। 3, 2, 1, go!
2 बज्यो।
2 बजिसक्यो है। अब 1 घन्टामा हामी पुग्छ त उता 5-6 बजे हुन्छ, पुग्न त पुग्छ हामी।
सिङ्गल राइडमा त राम्रो देखिन्छ क्या डबल
डबल बाई डबलमा त के हो के हो, त्यो ढाडमा पुगे जस्तो देखिरहेको हुन्छ। हेरौँ न।
कमेडी देख्छ है।
ए खत्तम, मास्क एउटा लिनु पर्यो अब त, ब्रेक लिँदाखेरि त मास्क एउटा लिइहाल्नु पर्यो है। उताको बाटो ब्लक भएर सबैले यो बाटो युज गरे है क्या? यहाँबाट गइरहेछ त।
माथितिर गइरहेछ।
माथितिर के छ त्यहाँ? ए हुपी ल्यान्ड रहेछ नि त, ऊ
ए हुपी ल्यान्ड।
हुपी ल्यान्ड रिसोर्ट रहेछ नि त त्यता।
बाहिरबाट हेरेर आउने के हो त्यो?
ऊ त्यहाँ रहेछ नि ऊ, देखियो?
ए अँ
थाहै छैन रहेछ मलाई त। छ्या, गरिब भइसक्यो यस्तै हो अरे क्या त।
त्यहाँबाट घुमेर जाने।
हुपी ल्यान्ड रहेछ यार। के हुपी ल्यान्डभित्र छिरेर जाने हो क्या?
ए यो रोड त उतातिर पो जाँदो रहेछ है। म त त्यही त ल त्यहाँनिर त यही रोडै देख्दैन।
त्यहाँ पो रहेछ हुपी ल्यान्ड त, थाहै थिएन मलाई। छ्या।
स्विमिङ पनि गर्न मिल्छ अरे।
तर मलाई चाहिँ यो फर्पिङको बाटै मनपर्छ भने, यो कस्तो आनन्द आउने ठाउँ जस्तो लाग्छ नि यहाँ त। किन धार्मिक ठाउँ भएर पनि हो कि जस्तो लाग्छ है। गुम्बै गुम्बा छ म्याक्सिमम्। के हो राइडर है क्या?
पहिला म नि यस्तै एभेन्जर।
ड्याडीले सिकाइरहेको जस्तो देखिरहेछ है उसलाई, त्यो बाइक ड्याडीले सिकाइरहेको जस्तो देखिरहेछ है। अब चाहिँ हामी तौदह आइसकेको छौँ है। अनि तौदह लेकभित्र त के छिर्ने, टिकट काट्नुपर्छ। अनि जस यस्तो माछाहरू उफ्रिँदो रहेछ होइन। हिजो हामी यतै आएको क्या, यो यहाँ लेक छ क्या, त्यहाँ यो भित्र होइन, त्यहाँ होइन, यहाँ आउँछ क्या।
यो भित्र? यो भित्र भनेको?
अब त्यहाँ यस्तो डल्फिन जस्तो माछाहरू उफ्रिन्छ भने फुट फुट।
ए हो र?
ए गर्मीले हो कि के हो थाहा छैन होइन।
डल्फिनै होला।
डल्फिन होइन त्यो, हामीले त्यो सीता पोखरीमा देख्छ नि माछा, त्यस्तै टाइपको माछा क्या।
ऊ उफ्रिँदो रहेछ, के भएर उफ्रियो त्यस्तो?
नाग हो क्या, देख्यो तिमीले? खोइ किन उफ्रियो, गर्मी भएर कि न अक्सिजन नपुगेर हो कि के हो? अनि जसै पनि धार्मिक ठाउँ रहेछ, यहाँ आएर पूजा गऱ्यो भने चाहिँ आफ्नो फ्यामिलीलाई राम्रो हुन्छ भन्दो रहेछ क्या।
हो?
अनि यो कण्ठेश्वर नाग छ नि उता देखिन पानीको बिचमा, अनि पानीको बिचमा एउटा लेक जस्तो पनि छ क्या, त्यो लेक रे के भन्छ पानी, उयो रुख छ नि, उयो रुख, ऊ त्यहाँको झुप्पो एउटा रुख छ नि, यो रुखभन्दा पछाडिको रुख, त्यो चाहिँ पानीको बिचमा हो त्यो।
उफ्रिँदो रहेछ बाहिर। अँ
यहाँभित्र चाहिँ नजाउँ अब, देखियो होइन त?
उफ्रिँदो रहेछ माछा। अँ पकाउन एकछिन फेरि हेरौँ।
त्यही त, अब खाजा खाउँ अनि त्यसपछि हामी लाग्ने हो क्या माथितिर।
त्यो करेन्ट लाग्छ कि के हो?
लाग्दैन। अनि धार्मिक अनुसार देख्यो होइन?
नाच्छ भनेको त्यहाँ त उता पनि उफ्रे। म त आँसु आयो आँसुबाट।
म पुछिदिन्छु खै।
मैले पुछिसकेँ। कस्तो माया गर्छ है तिमीले मलाई?
त्यही कहिलेकाहीँ त माया बढी भए जस्तो पनि लाग्छ मेरो तिमीलाई।
कसलाई? तिमीलाई?
तिमीलाई चाहिँ
माया त भएको छैन,
मेरो माया बढी भएर चाहिँ
भएको छैन, अझ पुगेकै छैन त्यो अझै।
मात्यो कि अब जस्तो नि लाग्छ घरिघरि त। मेरो माया बढी पाएर चाहिँ तिमी मात्यो कि अब जस्तो नि लाग्छ नि घरिघरि।
कोही माते तिम्रो मायाले नि मातिन्छ, छ्याङ रक्सीले पो मातिन्छ त।
मायाले नि मातिन्छ नि कान्छी।
मातिँदैन।
छ्याङ रक्सीले मात्यो त के मात्यो, मायाले मात्यो पो मात्यो त। Let's guys, अब चाहिँ हामी धारामा आइपुग्यौँ। अहिले चाहिँ हामी ब्रेक लिन लाग्यो।
फ्रिजमा राखेको पानी यस्तो चिसो छ।
यहाँ जाउँ अब माछा हेर्नु जाउँ।
धौ त मुख क्या चिसो छ भने फुस्रे फुस्रे भएछ।
म पनि धुन्छु नि
हेलमेट लगाए पनि कस्तो धुस्रे फुस्रे भने।
त्यही भएर मङ्की मास्क लाउनु पर्छ भन्छ क्या। Let's guys, अब चाहिँ हामी यहाँ खाजासाजा खानको लागि ब्रेकमा आएको। अनि गोप्रोमा चार्ज पनि डाउन भइसक्यो। अब गोप्रो चार्ज गर्छु अनि त्यसपछि फेरि हामी डेस्टिनेसनमा लाग्नेछौँ माथि। अनि let's go, अहिले माछा चाहिँ हेरौँ।
माछा हेर्ने? ए माछा छ यहाँ पनि। म पानी खान्छु फेरि। लुगै भिज्यो मेरो त।
Let's guys, अब चाहिँ हामी खाजा ब्रेकको लागि हो। अनि अब यता एकचोटि पोखरी घुम्छौँ अनि त्यसपछि खाजासाजा खान्छौँ अनि फेरि हामी डेस्टिनेसनमा लाग्नेछौँ है त। अनि let's look out.
कति कस्तो राम्रो।
अस्ति मैले
ओइ हेर
अनि
सब देखेँ। कस्तो डल्लो डल्लो देखेँ है माछा। मैले फर्स्ट टाइम यस्तो एङ्गलमा देखेँ।
माछा त्यही भएर मलाई त यहाँ माछा देखेको होइन, घरमा माछा लिएर जाउँ लिएर जाउँ जस्तो हुन्छ नि। माछा किन्दैन है आज, यहाँको त पाप लाग्छ।
है यहाँ किन मिल्छ माछा?
मैले एकचोटि समातेको थिएँ, उफ्रिया देखेन उता भर्खर,
गोल्ड फिस लिएर आएर छोडौँ न बरु।
यहाँ देखेन ऊ त्यता हेर्न।
हामीले पनि किनेर लिएर ऊ कोल्ड फिसहरू पनि रहेछ। ए त्यहाँ फिल्टर रहेछ नि त पानी
पानी फिल्टर हो र नन स्टप पानी गइरहेको हुन्छ यहाँ त।
होइन भने कि तिम्रो टाउको यो फिल्टर हो, फिल्टर हो क्या त्यो।
कस्तो फिल्टर
भर्यो भने छ नि खोइ के लक हुन्छ के भन्छ। म नि गरौँ न।
के थियो पानी एक मुठीको?
अँ हात हामी यस्तो गरेर एक मुठी एक अम्जुली भन्छ कि। हेर न कति सानो सानो बच्चा पनि ऊ फर्किन्छ। कति मजाले खेल्दो रहेछ पानीभित्रै यिनीहरू।
यहाँ होइन माथि हेर्नु त, माथि आउनु,
आउ त म नि भर्छु पानी।
पानी भर्नु। हेलमेट लाएरै बस्छ नि तिमी
हेलमेट लाउनु। मेरो कपाल डल्लो गरेको छ नि तिमी मिल्दैन।
समात्नुभन्दा त। के म लाउँछु हेलमेट, खै ट्राई गर नि त। पानी सबै पहिला झार न, भर्छ त,
अँ सबै पोखेर गयो त भर्न किन नभर्ने? अन्त भरेरै जान्छ।
भर्यो भर्यो त।
कस्तो रमाइलो। मैले त सोचेको थिएन हौ ऊ हुन्छ भनेर। अब
यहाँ पानी आफै आफै उत्पन्न हुन्छ कि।
यहाँ त्यो त जहाँ पनि त्यस्तै त हुने उत्पन्न हुने
अब यहाँको बच्चा हेर न,
सानै।
कस्तो लाग्यो? दामी दामी छैन?
मलाई क्या मन पऱ्यो साँच्चै भनेको।
काँक्रा खाने हो
काँक्रा
कि काँक्रा खाने कि चिसो खाने? Let's guys, अब चाहिँ हामी अब खाजासाजा खान्छौँ। अनि गोप्रोमा चार्ज डेड भएर नि लास्टै गाह्रो क्या। अब ब्याट्री एउटा त एक्स्ट्रा लिनु पर्ला जस्तो लाग्यो है।
यहाँ को रहेछ म त भरेको
ब्याट्री एउटाको जरुरत भइसक्यो जस्तो लाग्यो मलाई त गोप्रोको, त्यत्तिकै अफ भइदिरहेको।
त्यो त चाहिन्छ हौ। अब हामीले लङ ड्राइभ जाने टाढो जाने केटीहरू छ नि चाहिन्छ कि
let's guys, अब चाहिँ हामी खाजासाजा खान्छौँ होइन। अनि खाजा खाइसकेपछि चाहिँ हामी फेरि राइडको लागि निस्किने नै छौँ। अब राइडको लागि त फुटेजहरू त सायद आउँदैन होला, गोप्रो चार्ज गरेर जान्छु स्कुटीभित्र। अनि अब खाजासाजा खाएर अनि त्यसपछि हामी राइडमा निस्किनेछौँ। ल पानी नै पर्न लागिसकेको छ, जस एकदम फर्पिङ आयो कि कस्तो मनै आनन्द हुन्छ कि।
पानी पर्न थालिसक्यो।
अनि त्यही नै हो गाइस, आज चाहिँ जानुपर्छ। अब खाजासाजा खान्छौँ अनि राख्दैौँ। गाइस, अहिले चाहिँ हामीले चाहिँ यो के भन्छ
आलु चप
आलु चप मगाएका छौँ। अनि चिसो चिसो कोक खान्छौँ। अनि त्यसपछि यति नै खाइसकेपछि हामी चलिदिन्छौँ फेरि राइडमा। कस्तो आलु चप मिठो छ?
ठिकै। म यसो म त जानुपर्छ।
के हो गाइस, अब यो सर्टेन नास्ता लिएर हामी त्यसपछि राइडमा फेरि नै निस्किनेछौँ। 3 2 1 go, let's guys. अब चाहिँ हामी राइडको लागि फेरि निस्किन लागेको छौँ है। गोप्रो चाहिँ चार्ज गर्नुपर्नेछ। Let's guys है, अब चाहिँ हामी निस्किँदैछौँ राइडमा फेरि पनि है। अब गोप्रो त चार्ज गरेको छौँ हामीले डिक्कीमा, अनि के गर्ने अब गाह्रो छ गाइस होइन। आवाज सुनिरहेको छ कि छैन? सुन्दै होला है,
सुन्दै हो, खोइ सुन, म बोले चाहिँ सुन्छ, तिमी बोले सुन्दैन। तिम्रो त्यो हेलमेट लगाएको छौ नि त।
सुन्छ होला। अब हामी राइडको लागि निस्किन्छौँ है त। 3 2 1 go.
मेरो लुगा हेर त,
यो गाइस, अहिले चाहिँ हामी आइसकेको छौँ उता बोर्डमा। कहाँ के कुलेखानी के हो।
सुकौरा भन्ने ठाउँ।
अनि लुगाको हालत चाहिँ यस्तो भएको छ मिसेस प्रजापतिको। अनि मेरो हालत
मेरो त आँखाको कुनामा नि होइन यति धुलो धुलो जमेर रहेछ कि
ए धुलै धुलो, ऊ देखिन धुलोको माटो, ए माटो भने मेरो हालत चाहिँ कस्तो देखिरहेको छ कि नि यार।
माटो, योभन्दा पनि बेसी कति धेरै थियो भने यता त। खै म देखाइदिन्छु।
त्यही भएर मैले त्यो लाउनु पर्छ भन्ने।
मिस्टर प्रजापति
आँखा कस्तै हो, मेरो पनि धुलो धुलो गएर।
हो त, तिम्रोमा त्यति गर्छ नि, मेरोमा त लास्टै डल्लै भयो।
Let's go. अब चाहिँ अब खै चार्जिङ गरेर कल गरौँ।
हेलो
हेलो गर्दैन, हाई पाउडरै भइसक्यो नि टन्केर।
हो कपाल
कपाल त सेतै, पछाडि जिउ त
हो के हो मेरो त परेला झरी हेर न, जुम गरेर देखाउ न, जुम गरेर देखाउ न मेरो आइब्रो परेलाहरू।
अब झर्नामा नुहाउनु पर्छ।
त्यति धेरै जुम पनि नगर। कपालमा त यहाँ हेर त,
त्यही त कपाल त पुरै देख्नु। अब पुग्न लागिसकेको छ है, कति मिनट अझ 13 मिनट्स राइड गर्नु बाँकी नै छ है।
बाटो डेन्जर
अनि त्यसपछि त्यहाँ पुगिसकेपछि हेरौँ न है, खत्तम हुन्छ नि।
भएन हौ, छ्या त्यो त बिग्रेको नि।
अब गोप्रो सेटअप गर्छ होइन, अघि नै चार्ज सकेको थियो, अहिले लगभग 75% चार्ज भइसकेको छ। अब बाँकी भ्यू तपाईँहरूलाई देखाउँछ है त एक लड यहाँबाट है त। यस दामी है,
मेरो निधार हेर न।
खतरनाक हुने। अझ नि घाम लागिरहेको छ है, 4 बजिसक्यो होइन अराउन्ड। सायद आज हामी फर्किन्छ कि फर्किँदैन ठेगान पनि छैन। नफर्किन नै सक्छौँ, अनि सक्दो फर्किन्छौँ, नत्र भोलि काम जानुपर्छ नि त मेरो।
लास्टै धुलो भयो त।
परेला अँ ए
नानी चस्मा लगाएर मेरो ब्याग पक्का। ओइ तिम्रो ग्लासै छैन एउटा।
त्यहाँ यहाँ खस्यो होला, त्यहीँ खस्यो होला नि त, कहाँ खस्यो होला?
अहिलेसम्म तिमीले सफा गर्ने बेला खै थियो है।
तिमीले सफा गर्दा होइन त?
मैले त मेरो सफा गरेको, तिमीले त सामान दिएको, मैले यत्तिकै लगेको। ए अँ,
त्यही मान्छे पनि यार
फेरि उसले त चस्मा बिना आँखै देख्दैन क्या राम्रोसित।
कस्ता आँखा देखिहाल्छ नि। 1 2 3 4 5 तिमी 6
भने तिमी राम्रोसित देख्दैन नि त, अलिअलि देख्छ।
सबै देख्छ। त्यो टाढाको चाहिँ अलिकति देख्दैन, त्यो खै म राखिदिन्छु,
यत्रो पावर
पुस्दै एकचोटि। दामी ठाउँ है, हेर न हामी त, ए सरी
तिमी नहेर न, तिमी माथि हेर कि मेरो।
होइन, यो डाँडो हेर्न मन लागिरहेको क्या, यो ढुङ्गाको बिचमा रहेछ हामी। के हो फेरि ला
यहाँ त जाम पो छ त ल। ए पहिरो गएर बाटो बन्द रहेछ।
फेरि झ्याउ हुन्छ नि यत्रो उ गऱ्यो है।
बाइक स्कुटर जान्छ होला होइन, बाइकहरू बसेर। यस्तो पहिरो जाने ठाउँ रहेछ होइन।
ला बाटो बन्द रहेछ नि त फेरि।
यतातिर बाटो पनि नजाने।
अब बेलुका फर्किँदाखेरि त जाम खतरनाक हुन्छ त फेरि, मिल्छ क्या।
जानु मिल्छ नि आउँदै।
भनेपछि अब हामी गयो नि, बेलुका फर्किने बेला त हाम्रो लागि सजिलै होला नि। बेलुका फर्किँदाखेरि त यत्रो जाम छ कि हेर न। यो उताको बाटो चाहिँ कहाँ पुग्छ? ए म अघि नआए भए अघि नै यहाँबाट निस्किँदो रहेछ हामी। अँ धन्यवाद।
अनि हामी मार्खु जान लाग्यो नि त। ओहो कस्तो राम्रो ठाउँ छ त्यो, ढुङ्गै ढुङ्गा।
ए ड्याम पुग्यो यार, दामी।
क्या
आम्बो एकछिन रोक्नु पऱ्यो नि त यता त।
रोपवे पनि रहेछ हौ। अबे उता हेर न,
है बोटिङ गर्ने ठाउँ पनि यहीँ हो क्या।
कहाँ यस्तो ठाउँमा बोटिङ।
फाइनली गाइज हामी पुगिसक्यो। ऊ त्यो के हो, टुइना भन्छ कि के भन्छ होइन त्यो ट्विन मोबाइल। फाइनली यही होइन ड्याम, ड्याम यही हो है। फाइनली हामी पुग्यो गाइज।
के खोल्यो भने
फाइनली दामी खतरनाक। यो तिम्रो नि खिच्दिउँ।
म चल्नै सक्दैन डरले।
फाइनली फाइनली
के यस्तो गर्ने?
कस्तो दामी ठाउँ है।
म त रिङ्गटा लाग्ने हो।
ल जाउँ झर्नामै पुगिदिउँ हामी। यहाँ हेर त, यहाँ हेर न, यहाँबाट चाहिँ दामी देखिरहेको छ।
त्यो त मास्कै फोहोर भयो नि।
भिडियो प्लस उ गरेको। Let's go है, जाउँ जाउँ भने झर्ना पुगौँ।
दामी आएको तिमीले यसरी खिच न फोटो, तिम्रो मात्र छाया मात्रै आएको खिच्नु। साइडबाट खिचेको रहेछ नि त।
फाइनली पुग्यो गाइज, फाइनली। ए मैले त चस्मा बिना राइड गरेर अरे गयो चस्मा गएछिमा। ओ बाबा खतरनाक।
ए चस्मा भनेछ त्यहाँ
ए हजुर सर, अँ मिल्दैन यता।
यता चाहिँ मिल्दैन, उता गर्नुभयो खै हाम्रो आएको छ त्यहीँ यस्तो गरेर गरिराख्नु भएको त।
छैन होला खोइ।
ए फुटेज हेर्नुपर्छ, यताको सिन देखाउनु हुँदैन सर।
यहाँबाट उहाँसम्म चाहिँ गर्न मिल्दैन, तलसम्म।
तल हामी झर्ना पनि मिल्छ होला नि,
झर्ना
भर्खर तपाईँले बोलाउनु भएपछि तपाईँको खुट्टा चाहिँ डिलिट गरिदिउँ कि डिलिट गर्नुपर्ने हो भने गरिदिन्छु, अझ नमिल्ने हो भने।
होइन? तपाईँको कार्ड नराखौँला नि यताको।
डिलिटै गरिदिनु न, उता गएर गर्नु नभए
ए हुन्छ, हस् हस् हस्।
अँ अँ ठिकै।
यहाँ।